नमस्कार, कान्तिपुर समाचारमा आज एसियाली खेलकुदमा करातेकी एरिका गुरुङलाई ऐतिहासिक रजत पदक। इजरायलमा प्यालेस्टिनी विद्रोही समूहले गरेको आक्रमणमा केही नेपाली घाइते भएको विषयमा इजरायलस्थित नेपाली राजदूत कान्ता रिजालसँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास गर्नेछौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा दिएपछि 26 गतेभित्र मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुखले गरे आह्वान। समयमै कानून बनाउन नसकेपछि नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने जोखिम बढ्यो। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि निरन्तर प्रहार भइरहेको प्रधानमन्त्री दाहालको भनाई लगायतका समाचार पनि हामीसँग छन्। शनिबारको स्वास्थ्य सल्लाहमा हात खुट्टा पोल्ने वा झमझमाउने समस्याबारे चिकित्सकको सुझाव। यस पटकको सम्पदा यात्रामा तपाईहरूलाई लैजानेछौँ काठमाडौँको बौद्धनाथ भ्रमण। देश बाहिरको प्रसङ्गमा इजरायल र प्यालेस्टिनी विद्रोही समूह हमासबीच भीषण सङ्घर्ष र खेलकुदमा एसियाड अन्तर्गत पुरुष क्रिकेटको स्वर्ण भारतलाई।
सुरु गरौँ आजका मुख्य समाचार। इजरायलमा प्यालेस्टिनी विद्रोही समूह हमासको भीषण आक्रमण, दुवैतर्फ करिब 200 को मृत्यु, 7 नेपाली सहित 1500 घाइते, 17 नेपाली विद्रोहीको नियन्त्रणमा। राजनीतिक अस्थिरताको केन्द्र बन्यो कोशी प्रदेश। 10 महिना पूरा नहुँदै कार्की नेतृत्वको चौथो सरकार पनि ढल्यो, पाँचौं सरकार गठनका लागि दलहरूको कसरत। शान्ति प्रक्रिया टुंग्याउन अन्तर्राष्ट्रिय दबाब, राष्ट्रसंघका महासचिवले राजनीतिक दलका शीर्ष नेतासँग छलफल गर्ने, संक्रमणकालीन न्याय सम्बन्धी 4 बुँदामा अझै सहमति जुटेन। दसैं सुरु हुन एक साता बाँकी रहँदा बजारमा चहलपहल बढ्यो, अपेक्षित कारोबार नभएको व्यापारीको गुनासो, सरकारले भोलिदेखि सहुलियत पसल सञ्चालन गर्ने। र एसियाडको व्यक्तिगत विधातर्फ नेपाललाई 25 वर्षपछि रजत पदक, करातेकी एरिका गुरुङलाई ऐतिहासिक सफलता, पदक देशका लागि समर्पण गर्ने घोषणा। प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायलमा गरेको भीषण आक्रमण र इजरायली प्रतिकारमा 200 भन्दा बढीको मृत्यु भएको छ। दुवैतर्फ गरी 2000 भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलमा हमासको रकेट आक्रमणमा 7 नेपाली विद्यार्थी पनि घाइते भएका छन्। दक्षिण इजरायलको किबुज स्थित कृषि फार्ममा कार्यरत नेपाली विद्यार्थी हमासको आक्रमणमा घाइते भएका हुन्। उनीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि फार्ममा काम गर्न इजरायल पुगेका थिए। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले आक्रमणमा 7 नेपाली विद्यार्थी घाइते भएको पुष्टि गरेकी छन्। नेपालीको अवस्थाबारे दूतावासले परराष्ट्र मन्त्रालयसँग पनि छलफल गरेको छ। विद्रोहीले नेपाली रहेको क्षेत्रलाई आफ्नो कब्जामा लिएकाले उद्धार गर्न कठिनाई भइरहेको दूतावासले जनाएको छ। कृषि फार्ममा रहेका 17 नेपालीलाई हतियारधारी समूहले घेरा हालेर राखेको पनि राजदूत रिजालले जानकारी दिइन्। गैर आवासीय नेपाली सङ्घ इजरायलले समस्यामा परेका नेपालीलाई दूतावास र सङ्घको सम्पर्कमा आउन आग्रह गरिएको जनाएको छ। तेल अभिभ स्थित दूतावासले पनि स्थानीय सुरक्षा निकायको निर्देशन अक्षरंश पालना गर्न नेपालीलाई अपिल गरेको छ। अप्ठ्यारोमा परेका नेपाली नागरिकको सहयोग तथा उद्धारका लागि इजरायलका सम्बन्धित निकाय तथा अधिकारीहरूसँग निरन्तर समन्वय गरिरहेको पनि दूतावासको भनाइ छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले आक्रमणमा नेपाली परे नपरेको बारे बुझ्ने प्रयास भइरहेको र नेपालीहरू पनि सम्पर्कमा आइ नसकेको बताएकी छन्। इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी दिन तेल अभिभबाट इजरायलका लागि नेपाली राजदूत कान्ता रिजाल हाम्रो प्रत्यक्ष सम्पर्कमा छिन्। कान्ताजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
Thank you.
इजरायलमा प्यालेस्टिनी समूह हमासले आक्रमण गरेको छ, त्यहाँ नेपालीको अवस्था के छ? समस्यामा परेका कति नेपाली दूतावासको सम्पर्कमा आएका छन्?
नेपाली समग्रमा सबै नेपालीहरू अहिलेसम्म सुरक्षित नै हुनुहुन्छ, तर अलिकति अप्ठ्यारोमा परेको नेपाली जो चाहिँ लर्न एन्ड अर्न प्रोग्राममा आउनुभएको थियो, त्यसमा पनि हाम्रो 250 करिबमा चाहिँ नै लर्न एन्ड अर्न प्रोग्राममा आउनुहुन्छ। त्यो 250 मध्ये पनि 17 जना नेपालीहरू जो चाहिँ नि सेल्टरमा हुनुहुन्छ, उहाँहरू पनि एकदमै के अरे हमासको पकडभित्र नभनिकन म के भन्न चाहन्छु भने हमासले हमासद्वारा चाहिँ नि जुन इजरायलको गाजा चाहिँ नि कब्जा गरिएको क्षेत्र छ, त्यो क्षेत्रभित्र उहाँहरूको फार्म पर्ने भएको हुनाले त्यो क्षेत्र पुरै ओगटिँदाखेरि उहाँहरू पनि त्यो क्षेत्रभित्र पर्नु भएको हो र उहाँहरू चाहिँ नि सेल्टरमा हुनुहुन्छ। सेल्टरमा हुने 17 जना मध्ये 7 जना, 9 जना, अझ 2 जना अलिकति बढी घाइते हुनुहुन्छ भन्ने हामी यहाँ खबर आएको छ र 7 जना अरू जम्मा 9 जना चाहिँ नै घाइते हुनुहुन्छ र उपचारको आवश्यकता छ भन्ने हामी कहाँ खबर आएको छ। र अरू विद्यार्थीहरू सुरक्षित हुनुहुन्छ। अहिलेसम्मको हामीलाई खबर आएसम्म अरू नेपालीहरू पनि सुरक्षित हुनुहुन्छ। अब उहाँहरूलाई इजरायलमा जुन के अरे फार्ममा काम गर्नुहुन्थ्यो, लर्न एन्ड अर्नमा आउनुभएको थियो, उहाँहरूलाई चाहिँ उद्धार गर्न कसरी सकिन्छ भनेर नेपाल एम्बेसी लागि परिराखेको छ।
आक्रमणबाट प्रभावित नेपालीहरूलाई सुरक्षित राख्न दूतावासले के के पहल गरेको छ, कसरी समन्वय गरिरहेको छ?
अब यसमा चाहिँ नि इजरायलको जुन के अरे मिनिस्ट्री अफ फरेन एफेयर भन्ने होइन, परराष्ट्र मन्त्रालयसँग र परराष्ट्र मन्त्रालयको पनि प्रत्येक विभागहरूसँग चाहिँ नि यसको इन्फर्मेसन हामीले दिएको छौँ र परराष्ट्र मन्त्रालय थ्रु विभिन्न निकायहरूमा पनि जानुको साथसाथै हामी आफैले पनि आर्मीको फोर्स कमान्डरदेखि लिएर आर्मीको डिफेन्स फोर्सदेखि लिएर त्यसपछि जुन रेस्क्यु गर्ने एजेन्सी छ, रेस्क्यु एजेन्सीहरूदेखि लिएर सबैलाई चाहिँ हामीले इन्फर्मेसन दिएर मोबिलाइज गर्न कोसिस गरिरहेको छौँ। तर अहिलेको अवस्थामा अलिकति दुःखको खबर चाहिँ के छ भन्दाखेरि जो इजरायली मिलिटेन्ट्सहरू आफै हुनुहुन्छ उहाँहरूलाई रेस्क्यु गर्नु परिराखेको छ भने पनि रेस्क्यु गर्न नसकिरहेको अवस्था चाहिँ अहिलेसम्म थियो। तर अहिलेभन्दा करिब 20-25 मिनट अगाडि फेरि इजरायली फोर्सहरूले चाहिँ नि आक्रमण गर्नु सुरु गरेको छ, मतलब दोहोरो भिडन्त सुरु भएको छ। मलाई लाग्छ भोलिसम्ममा हामीले नेपाली विद्यार्थीहरूलाई, मलाई आशा छ त्यहाँबाट हामी रेस्क्यु गर्न सक्छौँ।
अब तपाईँहरू आफै चाहिँ सुरक्षाको प्रबन्ध कसरी गरिराख्नु भएको छ?
यहाँ सबै कस्तो हुन्छ भने यो सेल्टर जुन भने मैले नेपालीहरू पनि सेल्टरमा हुनुहुन्छ भने नि यो सेल्टरमा चाहिँ नि प्रत्येक इजरायलको घरमा सेल्टर हुन्छ। हामी कहाँ प्रत्येक घरमा सेल्टर छ र एउटा साइरन बज्छ यहाँनिर, उताबाट आक्रमण हुन सुरु भएपछि चाहिँ यहाँ साइरन बज्छ। त्यो साइरन सुनेपछि सेल्टरभित्र जानुपर्ने हुन्छ सबैले नै र आफ्नो आफ्नो घरमा आफू आफू सेल्टरभित्र जान्छौँ। र इजरायलको सरकारले चाहिँ हामी सबैलाई डिप्लोमेट्सहरूलाई एउटा सर्कुलेसन पठाउनु भएको छ, आफ्नो घर आफ्नो गेटबाट ननिस्किनु र सेल्टरमा सुरक्षित रहनु होला भनेर एउटा नोटिस पठाउनु भएको भएर हामी चाहिँ नि अब घरबाट काइन्ड अफ रेस्क्युको अब के अरे सरी के अरे सबै अब घरभित्रै बस्ने चाहिँ नि अवस्था छ।
अन्त्यमा इजरायलमा रहेका नेपालीहरूलाई केही भन्न चाहनुहुन्छ?
सबै मेरो आदरणीय इजरायलमा बस्ने मेरो आदरणीय प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म एकदमै सुरक्षित रहनु होला भन्न चाहन्छु। र यो सङ्कटको अवस्थामा इजरायल सरकारले दिएको विभिन्न गाइडेन्सहरू हुन्छ होइन, ती नियमहरूको चाहिँ ती मार्गदर्शनहरूलाई चाहिँ नि यहाँ एकदमै पालना गरिदिनु, अक्षरश पालना गरिदिनु होला भन्न म चाहन्छु। र हामीले एकदमै नआत्तिकन यस्तो एउटा संयमता के अरे लाई अप्नाएर हामीले यो के अरे यो सङ्कटलाई चाहिँ सामना गऱ्यौँ भने हामी सबै सुरक्षित हुन्छौँ भन्ने चाहिँ नि म विश्वस्त दिलाउन चाहन्छु। र यहाँहरूको सुरक्षाको लागि पनि विभिन्न नम्बरहरू इजरायल गभर्मेन्टबाट दिएका नम्बरहरू, अब ट्रमा भयो भने कहाँ जाने, अरू इमर्जेन्सीमा कहाँ कल गर्ने भन्ने यो इन्फर्मेसन पनि हामी नेपाल एम्बेसीको फेसबुकमा नम्बरसहित राखिदिएको छौँ। त्यसको साथसाथै नेपाल एम्बेसीको नम्बरहरू दुईटा मोबाइल नम्बरहरू राखेको छौँ र केही यहाँहरूलाई केही परिहाल्यो भने ती नम्बरहरूमा कल गरेर हामीलाई बताइदिनु होला। हामीले सक्दो यहाँहरूको सपोर्ट गर्न चाहिँ नि हामी सदैव तत्पर रहेको छौँ र रहने पनि छौँ भन्न चाहन्छु र फेरि पनि एकदमै सुरक्षित रहनु होला भन्दै भन्न चाहन्छु।
हस्, धन्यवाद कान्ताजी। उहाँ हुनुहुन्थ्यो इजरायलबाट नेपाली राजदूत कान्ता रिजाल, इजरायलमा नेपालीहरूको अवस्थाबारे जानकारी गराउँदै। इजरायलमा भएको आक्रमणबारेको विस्तृत विवरण अन्तर्राष्ट्रिय समाचारमा हामी प्रस्तुत गर्नेछौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पदबाट राजीनामा दिएका छन्। प्रदेशसभाबाट विश्वासको मत नपाउने निश्चित भएपछि कार्कीले राजीनामा दिएका हुन्। प्रदेशसभा बैठकमा राजीनामाको घोषणा गरेका कार्कीले लगत्तै प्रदेश प्रमुख परशुराम खापुङलाई राजीनामा बुझाए। मुख्यमन्त्रीले राजीनामा दिएसँगै प्रदेश प्रमुख खापुङले 26 गते शुक्रबारसम्म नयाँ मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका छन्। नेकपा एमाले संसदीय दलका नेता कार्की सर्वोच्च अदालतको परमादेशबाट भदौ 22 गते ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री नियुक्त भएका थिए। आज प्रदेशसभाबाट विश्वासको मत लिने उनको तयारी थियो, तर एमाले बाहेक अन्य कुनै पनि दलले मत नदिने भएपछि उनले विश्वासको मत सम्बन्धी प्रस्ताव प्रदेशसभामा टेबल नै गरेनन् र राजीनामाको घोषणा गरे। उनले कोशी प्रदेशको राजनीति जटिल मोडमा पुगेकाले राजनीतिक दलहरू बीचको सहमतिका लागि राजीनामा दिएको बताए।
प्रदेशको शान्ति, प्रदेश संरचनाप्रतिको नकारात्मक टिप्पणी र यहाँको विकास समृद्धिका लागि र यहाँको सामाजिक सद्भावलाई कायम राख्न र यहाँको गरिमालाई उच्च बनाउनका लागि नेकपा एमाले जस्तो सुकै त्याग गर्न पनि तयार छ। मैले यो कुरा आज यो रोस्टमबाट मात्र होइन, पटक पटक भन्दै आएको छु।
संविधानको धारा 168 को उपधारा 3 अनुसार कोशीको मुख्यमन्त्री नियुक्त भएका कार्कीले राजीनामा दिएसँगै अब नयाँ सरकार बाटो खुलेको छ। अब बन्ने सरकार सोही धाराको उपधारा 5 अन्तर्गत बन्नेछ। त्यही धारा अनुसार मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुख खापुङले आजै आह्वान गरेका छन्। यो उपधारा अनुसार मुख्यमन्त्री दाबी गर्न संसदीय दलको नेता हुनु पर्दैन। प्रदेशसभाका जोसुकै सदस्यले बहुमत जुटाएर सरकार गठनका लागि दाबी गर्न सक्छन्। कार्कीको राजीनामासँगै गठबन्धन दलका नेताहरू मुख्यमन्त्रीमा आफ्नो दाबी गर्न थालिसकेका छन्। विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताले मुख्यमन्त्रीमा दाबी गर्ने बताएका छन्। माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङबोले अब आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन हुनुपर्ने तर्क गरेका छन्। यसअघि काङ्ग्रेसले दुई पटक सरकार बनाउँदा पनि विश्वासको मत नपाएकाले अब आफूहरूको पालो भएको उनले बताए। त्यसो त दुई पटक पदमुक्त भएका काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि मुख्यमन्त्रीमा आफ्नो दाबी रहेको बताएका छन्। उनले गठबन्धनका शीर्ष नेताहरूले यसबारे निर्णय लिने भनेका छन्। कोशीमा अब बन्ने सरकार पाँचौं हुनेछ। यो सरकार बनेसँगै यहाँ सरकार बन्न सक्ने संविधानका सबै धाराको प्रयोग हुनेछ। गत वर्ष पुस 17 गते सुरु भएको प्रदेशसभाको दोस्रो कार्यकाल 10 महिना पूरा नहुँदै पाँचौं पटक सरकार गठन हुन लागेको हो। पहिलो पटक एमाले, माओवादी, राप्रपा र जसपा सहितको सहभागितामा हिक्मत कार्कीकै नेतृत्वमा सरकार गठन भएको थियो। तर असार 15मा कार्की नेतृत्वको सरकार ढल्यो। राष्ट्रपतिको निर्वाचनमा केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै कोशी सरकार ढलेको थियो। पहिलो र चौथो सरकारको नेतृत्व कार्कीले गरे भने दोस्रो र तेस्रो सरकारको नेतृत्व थापाले गरेका थिए। अहिलेको प्रदेशसभामा रहेका 93 सदस्यमध्ये बहुमतका लागि 47 सदस्य चाहिन्छ। कोशीमा एमालेका उपसभामुख सहित 40, काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 प्रदेशसभा सदस्य छन्।
शान्ति प्रक्रियाका बाँकी काम चाँडो टुङ्गोमा पुर्याउन नेपाललाई अन्तर्राष्ट्रिय दबाव परेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले शुक्रबारदेखि हुने नेपाल भ्रमणका अवसरमा पनि यस विषयमा शीर्ष तहमा छलफल हुने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले राष्ट्रसंघ महासचिवको भ्रमणका क्रममा संक्रमणकालीन न्याय टुङ्गो लगाउने विषयमा छलफल हुने जानकारी दिए। गुटेरेसलाई नेपालको शान्ति प्रक्रिया छिटो टुङ्गोमा पुर्याउन सहयोगका लागि आग्रह गर्ने तयारी सरकारको छ। शान्ति प्रक्रियामा हस्ताक्षर भएको 1.5 दशक बितिसक्दा पनि द्वन्द्वकालीन घटनाका पीडितहरूले अझै न्याय पाउन सकेका छैनन्।
यसलाई चाहिँ आन्तरिक राजनीतिको अङ्ग नबनाइकन यसलाई चाहिँ एउटा जेलिएर बसेको पुरानो समस्याको स्वाभाविक निदानका रूपमा यदि यो अवसरलाई हामीले प्रयोग गर्यौँ भने यो हाम्रो लागि चाहिँ निकै महत्त्वपूर्ण हुनेछ र यो भ्रमण पनि यसका लागि चाहिँ एउटा ठुलो अवसर हुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रसंघको 78औं महासभामा सम्बोधन गर्दै संक्रमणकालीन न्यायको बाँकी काम पूरा गर्नु आफ्नो मुख्य राजनैतिक एजेन्डा रहेको बताएका थिए। द्वन्द्वका पीडितहरूले अझै न्याय पाउन नसकेको भन्दै अन्तर्राष्ट्रिय समुदायले पटक पटक प्रश्न उठाउँदै आएका थिए। दाहालले नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने चरणमा पुगेको जानकारी पनि विश्व समुदायलाई दिएका थिए। राष्ट्रसंघमा भएको भेटमै दाहालले संक्रमणकालीन न्याय टुङ्गोमा पुगेको सन्देश दिने गरी महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। तर विज्ञहरू भने शान्ति प्रक्रियालाई आन्तरिक रूपमै टुङ्ग्याउनु पर्ने बताउँछन्।
सङ्क्रमणकालीन न्यायको विषय चाहिँ हाम्रो आन्तरिक मामिला हो। त्यसमा संयुक्त राष्ट्रसङ्घलाई बोलाउने काम छैन, वास्तवमा बोलाउनु हुँदैन, किनभने त्यसले जटिलता थप्छ। म स्पष्ट छु, 100% स्पष्ट छु, त्यो आन्तरिक मामिला हो र हामीले आफैले टुङ्ग्याउनुपर्छ। त्यसमा कुनै पनि स्वदेशी विदेशी छिमेकी कसैलाई पनि इन्भल्भ गराउनु हुँदैन।
भ्रमणका क्रममा गुटेरेसले जलवायु परिवर्तनले पारेको असरबारे पनि छलफल गर्नेछन्। त्यस्तै शान्ति सेनामा नेपालीको संख्या बढाउने विषयमा पनि छलफल गर्ने सरकारको तयारी छ। महासचिव गुटेरेसले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सम्बोधन गर्नेछन्।
उहाँको यो भ्रमणमा उहाँले चाहिँ संसदका दुईटै सदनको बैठकलाई सम्बोधित गर्ने गरेर चाहिँ अगाडि बढ्ने हाम्रो तयारी पनि छ।
भ्रमणका क्रममा महासचिव गुटेरेसले प्रधानमन्त्री पुष्पकमल दाहालसहित मन्त्रीहरू, राजनैतिक दलका शीर्ष नेता तथा अन्य विशिष्ट अधिकारीहरू भेट्ने तालिका छ। यसअघि 2008मा राष्ट्रसंघका तत्कालीन महासचिव वान की मुन नेपाल आएका थिए। त्यतिखेर पनि सरकारको नेतृत्वमा दाहाल नै थिए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका चारवटा मुख्य विषयमा संसदीय उपसमितिले सहमति जुटाउन सकेन। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिको आज बसेको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका अधिकांश विषयमा सहमति जुटाए पनि चारवटामा सहमति जुटाउन नसकेको हो। उपसमितिले मानवाधिकारको गम्भीर उल्लङ्घनका विषय र सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने विषय भने टुङ्गो लगाउन नसकेको हो। त्यस्तै मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापको लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने र दोषी देखिएकालाई कसरी सजाय कम गर्ने भन्ने विषयमा सहमति जुट्न सकेन। यी चारवटा विषयलाई सँगै राखेर अब बस्ने मूल समितिको बैठकमा विधेयकको प्रतिवेदन बुझाउने निर्णय उपसमितिले गरेको छ। अन्य विषयमा भने उपसमितिमा सहमति जुटेको छ। गत फागुन 25 गते संसदमा दर्ता भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई वैशाख 15 गते छलफलका लागि कानून न्याय तथा मानवाधिकार समितिमा पठाइएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउने विषयमा आज छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटवार्तामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायतका समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री दाहालले आजै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेटवार्ता गरेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थी संगठनहरू त्रिवीमा तालाबन्दीमा उत्रिनुलाई के भन्ने? ए विश्वविद्यालयको अक्षमता, बी सरकारको कमजोरी र सी राजनीति गर्ने बहाना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विश्वविद्यालयको अक्षमतामा 40%, बी सरकारको कमजोरीमा 25% र सी राजनीति गर्ने बहानामा 35%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू अझै किन एकमत नभएका होलान्? ए आफै कारवाहीमा पर्ने डर, बी गलाउने रणनीति र सी प्रक्रिया नै जटिल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन बनाउन ढिलाइ हुने भएपछि नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धी एसिया प्यासिफिक समूह एपीजीलाई अपुरै प्रतिवेदन बुझाउने तयारी गरेको छ। नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन बनाएर यही अक्टोबर 25 भित्र एपीजीलाई प्रतिवेदन बुझाउनु पर्नेछ। त्यस सम्बन्धी कानुनको प्रतिवेदन नबुझाए नेपाल ग्रे लिस्टमा पर्नेछ। तर सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक अहिले छलफलकै चरणमा छ। समयमै विधेयक पारित नहुने देखिएपछि सरकारले अहिलेसम्म भएको प्रगति विवरण मात्र भए पनि बुझाउने तयारी गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बताए।
अहिले कानुन समितिले उपसमिति बनाएर सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमा छलफल गरिरहेको छ। समितिले उपसमितिलाई दिएको म्याद फेरि एक साताका लागि थप गरेको छ। उपसमितिलाई दिएको समयसीमा सोमबार सकिँदैछ, तर अहिलेसम्म छलफल नै सकाएको छैन। उपसमितिले पेश गरेको प्रतिवेदन फेरि पूर्ण समितिमा छलफल भएपछि मात्रै प्रतिनिधि सभामा जान्छ। सभामा पनि छलफल भएर बहुमतले पारित गरेपछि मात्रै यो कानुनको रूपमा कार्यान्वयन हुन्छ। तर प्रतिनिधि सभाको चालु अधिवेशन यही 26 गते अन्त्य गर्ने तयारी सरकारको छ। त्यही कारण सरकारले अघि बढेका विषय मात्रै समेटेर प्रतिवेदन बुझाउने तयारी गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि निरन्तर प्रहार भइरहेको बताएका छन्। आज काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री दाहालले जनआन्दोलन र जनयुद्धबाट प्राप्त राजनीतिक उपलब्धिलाई उल्ट्याउने खेल भइरहेको दावी गरेका हुन्।
एक थरी मान्छेहरू यो परिवर्तनका वाहकहरूलाई विद्रूपीकरण गर्ने, तिनलाई चाहिँ बदनाम गर्ने, कुनै तरिकाले तिनको प्रभावलाई, तिनको एजेन्डाहरूलाई, ऐतिहासिक रूपले विकसित भएका एजेन्डाहरूलाई कमजोर पार्ने कसरत जो भइराखेको छ त्यो कसरतलाई मद्दत पुर्याउने ढङ्गले हाम्रा अभिव्यक्तिहरू, हाम्रा गतिविधिहरू हुने कि यो परिवर्तनको रक्षा गर्नेहरूको पक्षमा हुने भन्ने फैसला सबै क्रान्तिकारीहरूले, सबै चिन्तकहरूले गर्न जरुरी छ भन्ने म ठान्छु।
प्रधानमन्त्री दाहालले धार्मिक तथा जातीय सद्भाव भड्काएर परिवर्तन उल्ट्याउने खेल सुरु गरिए पनि यस्ता गतिविधि आफै साम्य हुने दावी समेत गरे। वर्तमान सरकारले सुशासन र विकासको पक्षमा काम गरिरहेको उनको जिकिर थियो। कार्यक्रममा दाहालले माओवादी नेता राम कार्कीद्वारा लिखित पुस्तक विकल्प विमोचन गरे। कार्की माओवादीभित्रका वैचारिक नेता मानिन्छन्। हामीसँग समाचार अझै बाँकी नै छन्।
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहका लागि 4,90,000 शुल्क निर्धारण गरेको छ। यसअघि 7,75,000 रुपियाँ शुल्क तोकेको संस्थानले विद्यार्थीको आन्दोलनका कारण स्थगित गरेको थियो। तर इन्जिनियरिङ क्याम्पसका सोभियो सभापति र विद्यार्थीहरूले भने शुल्क वृद्धिप्रति आपत्ति जनाएका छन्। संस्थानले यसअघि स्नातकतर्फ 3,18,000 रुपियाँ शुल्क लिँदै आएकोमा त्यसको 54% वृद्धि गरी 4,90,000 पुर्याइएको छ। विदेशी विद्यार्थीको हकमा भने 4 वर्षको 13,13,500 रुपियाँ शुल्क तोकिएको छ। नियमित अर्थात् छात्रवृत्तितर्फ 56,700 रुपियाँ तोकिएको छ। विश्वविद्यालयका पदाधिकारी र विद्यार्थीसँग छलफल गरी शुल्क वृद्धि गरेको संस्थानको दावी छ। संस्थानले गरेको शुल्क वृद्धिप्रति विद्यार्थीले आपत्ति जनाएका छन्। आर्थिक सङ्कटको कारण देखाएर विद्यार्थीको सहमति बिना गरिएको शुल्क वृद्धि स्वीकार्य नहुने र पुरानै शुल्क कायम गरी भर्ना प्रक्रिया अगाडि बढाउनु पर्ने उनीहरूको भनाइ छ। अब शनिबारको स्वास्थ्य सल्लाह। के तपाईलाई हात खुट्टा पोल्ने वा झमझमाउने समस्या छ? तर के कारणले होला भनेर अन्यलमा हुनुहुन्छ भने नशारोग विशेषज्ञ डाक्टर कृष्ण ढुङ्गानासँग सहकर्मी कृपाल गौतमले सोधेका छन्।
जस्तो हाम्रो यो हातखुट्टा पोल्ने समस्या चाहिँ हाम्रो शरीरको नसाहरू त्यो चाहिँ ड्यामेज भएर यो देखिने हो। अनि यो ड्यामेज हुने धेरै कारणहरू हुन्छ। अब डायबिटिज, थाइरोइडको प्रब्लम, भिटामिन डिफिसियन्सीहरू, HIV जस्तो रोगहरू, किडनीमा प्रब्लम भयो, किडनीले काम गरेन भने, कहिलेकाहीँ इभन कुनै शरीरको कुनै भागमा क्यान्सर छ भने त्यसको कारणले गर्दाखेरि पनि बाहिरको यो खुट्टातिरको नसाहरू चाहिँ ड्यामेज हुनसक्छ। त्यही कारणले गर्दाखेरि पनि यस्तो पोल्ने समस्याहरू आउँछ।
हातखुट्टा पोल्नुलाई चाहिँ धेरै मान्छेले सामान्य रूपमा पनि लिइरहेको हुन्छन्, त्यो चाहिँ सामान्य होइन।
प्रत्येक केसमा चाहिँ सामान्य हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ पोलेछ, आफै हरायो, दिनदिनै पोलेको छैन, सर्ट ड्युरेसनलाई पोलेको छ भने अब त्यति नआत्ते पनि हुन्छ। तर अब लामो समयसम्म पोल्यो, अब 24 घन्टा पोल्यो, पोलेर अब निन्द्रामै प्रब्लम भयो अथवा त्यो सँगसँगै अरू सिम्टम्सहरू अरू पनि छ भने, अरू समस्याहरू पनि छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति सिरियस रूपमा लिनुपर्ने हुन्छ।
यो समस्या चाहिँ एकैचोटि देखा पर्छ कि बिस्तारै बिस्तारै देखिन्छ, कस्तो के हुन्छ?
पहिला अब अलिअलि पोल्न सक्छ, पछि गएर एकदम धेरै पोलेर अब इभन हिँड्नै गाह्रो हुने, राति निन्द्रै डिस्टर्ब हुने त्यो हदसम्म जान सक्छ। त्यही भएर त्यो चाहिँ एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै हुँदै जान्छ।
हातखुट्टा पोल्ने जुन समस्याको जस्तो सुरुवातमा चाहिँ धेरै मान्छेले बेवास्ता गर्छन्, अस्पताल समयमै जाँदैनन्। जस्तो समयमा अस्पताल नपुग्दा चाहिँ यसले भविष्यमा कस्तो समस्या निम्ताउन सक्छ?
अब घरमै यतिकै उपचार नगरिकन घरै बसिराख्दाखेरि चाहिँ अब त्यो रोग बढ्दै गयो, त्यो हातखुट्टा पोल्ने नै बढ्दै जान्छ। अब अर्को चाहिँ जुन कारणले त्यो हातखुट्टा पोलेको छ अब त्यो त्यसको उपचार नभएपछि अब त्यो रोग पनि बढ्दै जान्छ। र कुनै पनि रोग चाहिँ अब जुन अब इनिसियल सुरुकै अवस्थामा चाहिँ हामीले उपचार गर्न सक्यौँ भने चाहिँ हामीले राम्ररी उपचार गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ, निको पार्न सक्छौँ। अनि कति रोगहरू चाहिँ अब पछि बल्ल हामीले डायग्नोज गर्न सक्यो, पछि मात्रै पत्ता लाग्यो यो कारणले भएको, अथवा त्यही हातखुट्टा पोल्ने पनि एकदम गाह्रो भएर एकदम धेरै पोलेपछि पत्ता लाग्यो भने चाहिँ त्यो बेलामा उपचार गर्दाखेरि अब औषधिले पनि नभेट्ने, पूर्ण रूपमा ठिक नहुने त्यस्तो चाहिँ धेरै समस्याहरू आउन सक्छ।
पहिलो पटक रिजेनेरेटिभ मेडिसिन अर्थात् पुनर्योजी चिकित्सा र स्टेम सेल सम्मेलन सम्पन्न भएको छ। ललितपुरको नेपाल मेडिसिटी अस्पतालमा हिजो सुरु भएको 2 दिने सम्मेलन आज सम्पन्न भएको हो। यो उपचार पद्धतिमा शरीरका विशेष कोष निकालेर बिरामीको समस्यामा परेको भाग क्षतिग्रस्त तन्तु वा अङ्गमा प्रत्यारोपण गरिन्छ, जसका कारण खराब भएका भाग वा अङ्ग पुनर्योजित हुन सक्छन्।
हाम्रो शरीरमा चाहिँ सेल्सहरू हुन्छ जुन चाहिँ यतिकै रिजेनेरेट गर्दैन हैन। स्टेम सेल्स चाहिँ यस्तो किसिमको सेल्स हो जुन चाहिँ रिजेनेरेट रिग्रो गर्छ, जहाँबाट चाहिँ अरू सेल्सहरू पनि हामीले बनाउन सक्छौँ।
औषधि वा अन्य चिकित्सकीय प्रक्रियाद्वारा निको पार्न नसकिएका समस्याका लागि यो एउटा उपयोगी विकल्प हुन सक्ने अनुसन्धानले देखाएको छ। विकसित देशहरूमा स्टेम सेल प्रत्यारोपण गरेर विभिन्न प्रकारका समस्याको उपचार सुरु भइसकेको छ। नेपालमा पनि यो प्रविधि छिट्टै भित्र्याउने नेपाल मेडिसिटी अस्पतालले जनाएको छ।
त्यस्तै स्टेम सेलको पनि विकसित देशहरूमा चाहिँ रेगुलेटरी बडीहरूले एप्रुभल दिइसकेकोले उनीहरूलाई चाहिँ सजिलो छ। नेपालमा पनि यसको एप्रुभलको प्रोसेस चाहिँ अगाडि बढिसकेको छ। एप्रुभल प्रोसेस अगाडि हुने बित्तिकै मानिसहरूमा कन्फिडेन्स हुनु पर्यो र मानिसहरूमा कन्फिडेन्स पनि हुनु पर्यो र त्यही किसिमको टेक्नोलोजी र त्यही किसिमको लेभल, किनभने कुनै कुरा किताबी ज्ञान एउटा हो, व्यवहारिक ज्ञान त धेरै फरक छ नि। अनि व्यवहारिक ज्ञानको लागि त्यो किसिमको एउटा संरचनाहरू हुनु पर्यो। त्यो अहिले चाहिँ नेपालमा तयार भइसकेको छ र नेपालका प्रविधिलाई ल्याउनको लागि डक्टरहरू पनि तयार छन्। त्यसैले मलाई लाग्छ अब छिटै हामी सुरु गर्छौँ।
सम्मेलनमा नेपालसहित अमेरिका, इटाली, पाकिस्तान, भारत, श्रीलङ्का लगायतका देशका 50 भन्दा बढी चिकित्सक सहभागी थिए। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
दसैं सुरु हुन एक साता बाँकी रहँदा बजारमा चहलपहल बढेको छ। बजारमा उपभोक्ताको भिड लागे पनि व्यापारीले भने अपेक्षित व्यापार नभएको बताएका छन्। चाडपर्वको समयमा लत्ता कपडा, खाद्यान्न तथा यातायातको क्षेत्रमा ठूलो कारोबार हुन्छ।
दसैँ सुरु हुन अब एक साता मात्रै बाँकी छ। दसैँको समयमा कुल कारोबारको 1/4 कारोबार हुन्छ, तर विगत 2 वर्षदेखि अर्थतन्त्रले त्यो लय समात्न सकेको छैन। दसैँ आउन एक साता मात्रै बाँकी रहँदा बजारमा के कस्तो छ त चहलपहल? यो वर्षको दसैँ तिहारले अर्थतन्त्रमा लय समात्न सक्ला त?
काठमाडौँ उपत्यकाको मुख्य व्यापारिक केन्द्र न्यु रोड, असन, इन्द्रचोक हो। विदेशबाट आयात गरिएकादेखि स्वदेशमा उत्पादित लत्ता कपडा यहीँबाट देशभर फैलिन्छन्। दसैँ आउनै लाग्दा अहिले बजारमा ग्राहकको भिड लागेसँगै चहल पहल देखिएको छ। सेल लागेका पसलमा मात्र होइन, सेल नलागेका पसल पनि उपभोक्ताले भरिएका छन्।
भिडभाडै छ। अब हामी बल्ल बल्ल यति सामान किन्नलाई नि लाग्यो एक घन्टा अब यति बाटो हिँडेर।
हिँड्ने बाटो छैन। मलाई न्यु रोड गेटदेखि यहाँसम्म आउनलाई लगभग 1.5 घन्टा लाग्यो।
बजार त सबै महँगो पो लाग्यो, खै महँगो न महँगो केही पनि हेऱ्यो सबै महँगो, तर चाहिन्छ किन्नै पर्यो।
कोरोना कालदेखि नै बजारमा अपेक्षित कारोबार हुन सकेको छैन। पछिल्लो एक वर्ष यता त आर्थिक शिथिलताका कारण कैयौँ व्यापारी पलायन भइसकेका छन्। अहिलेको चहलपहलले व्यापारमा आशा पलाएको छ, तर अपेक्षित व्यापार भने नभएको उनीहरूको गुनासो छ।
व्यापार छैन, पहिला जस्तो व्यापार छैन, भिडभाड अत्याधिक नै छ।
आज चहलपहल त बढेको छ, व्यापार छैन, पहिला जस्तो छैन।
शनिबार बिदाको दिन भएकाले पनि बजारमा चहल पहल बढेको हो। दसैँ मनाउन उपत्यका बाहिर जानेहरूले किनमेल थालिसकेका छन्।
केही समय अघिसम्म सुनसान रहने यो बजारमा अहिले भने चहल पहल निकै बढेको छ। तर उपभोक्ताको क्रय शक्तिमा आएको कमीका कारण सस्तो सामान किन्नेहरूको भिड बढी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
सरकारले भोलिदेखि देशका विभिन्न स्थानमा चाडपर्व लक्षित सहुलियत पसल सञ्चालन गर्ने भएको छ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ तथा दुग्ध विकास संस्थानले भोलिदेखि मङ्सिर 3 गतेसम्म सहुलियत पसल सञ्चालन गर्ने जनाइएको छ। उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर यस्ता पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 35 स्थानबाट सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरण हुने मन्त्रालयले जनाएको छ। उपत्यका बाहिर खाद्य व्यापार कम्पनीले 42 जिल्लाका 48 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्नेछ। कम्पनीले सञ्चालन गर्ने पसलबाट चामल, दाल, गहुँ, आटा, पिठो र सबै प्रकारका तेल, कर्णालीको सिमी, फापर, चिनो, कागुनो र खसी बोका अन्य बजारमा भन्दा सस्तो मूल्यमा उपलब्ध गराइने कम्पनीले जनाएको छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। चाडपर्वमा उपभोक्तालाई सुपथ मूल्यमा सामग्रीको व्यवस्था गर्न सरकारले के गर्नु पर्ला?
सरकारले पनि बेला बेलामा छड्के चेक गरिदियो भने यो कालाबजारी नियन्त्रण पक्कै पनि हुन्छ र सर्वसाधारणलाई चाहिँ उपभोग्य सामानहरू प्रयोग गर्नको लागि सजिलो हुन्छ।
सुपथ मूल्यका पसलहरू सामानहरू यो पर्वलाई लक्षित गरेर खोलिदिएको भइदिएपछि राहत हुन्थ्यो।
सरकारले अनुगमन गर्नुपर्छ।
गाउँहरूमा पनि सुपथ मूल्यका पसलहरू खोलिनु पर्यो।
पसल पसलमा गएर चाहिँ मूल्यवृद्धि घटाइदिनु पर्छ।
सस्तो खालको मूल्यमा किन्न पाइयोस्।
चलेको रेट मध्येमा डिजल पेट्रोलको मूल्य अलिकति डाउन गर्ने बित्तिकै सामग्री पनि अलिकति डाउन हुन्छ।
सरकारले त्यही ट्याक्सहरू घटाइदिन पाए सबैले चाहिँ सजिलो हुने थियो।
मूल्य निर्धारण गरेर कम गराइदिए हुन्छ।
सामानहरू चाहिँ सरल ढङ्गले सरल मूल्यमा पाउनुपर्छ।
बोर्डर क्षेत्रमा जो कालोबजारी भइरहेछ यस्तालाई पनि कानुनी दायरामा ल्याउने।
सरकारले अनुगमन, बजारमा अनुगमन गर्नु पर्यो।
लत्ता, कपडा, जुत्ता सबै कुरामा सहुलियत गरिदेखि
सुपथ मूल्यमा किनेर खान सक्ने अवसर सरकारले बनाइदिनु भएको भए एकदम राम्रो हुने थियो।
एकरूपता ल्याउनु पर्यो क्या, सबभन्दा एकरूपता ल्याउनलाई अब सरकारले अब अनुगमन गर्नु पर्यो पसलहरूमा।
सुपथ मूल्य बजारहरू ठाउँ ठाउँमा खोलेर
बजारमा आउने बेला बजारको सामान आकाशेको छ, त्यो मूल्यलाई घटाउनु चाहिँ गाउँबाट सामान बनाउनको लागि चाहिँ बाटोघाटो पहिले खोलेको हुनु पर्यो।
अनुदानको व्यवस्था गरेर
मूल्यमा चाहिँ एक नासको एक रूपता ल्याइदियोस्।
कसरी घटाउन मिल्छ अब सरकारले बुझेर घटाउने कोसिस गर्नु पर्यो।
सबै ठाउँमा अनुगमन गर्नु पर्यो। कुन ठाउँमा अब यही एउटै ठाउँमा पनि कुनै पसलमा रेट अर्कै हुन्छ, कुनै पसलमा रेट अर्कै हुन्छ।
ठाउँ ठाउँमा यस्तो सस्तो मूल्यको किफायत गरी यसो पसल खोलिदिन पर्यो।
एउटा मार्केट खोलेर उसमा सस्तो सुलभ एउटा बजार राखिदिँदाखेरि सबैको लागि राम्रो हुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायलमा गरेको आक्रमणमा 40 जनाको मृत्यु भएको छ। आक्रमणमा 740 जना घाइते भएको इजरायली स्वास्थ्य मन्त्रालयले जनाएको छ। यता इजरायलले गरेको प्रतिकारमा 198 प्यालेस्टिनी मारिनुका साथै 1000 भन्दा बढी घाइते भएको प्यालेस्टिनी अधिकारीहरूले जनाएका छन्। हमासले गाजापट्टी क्षेत्रबाट 7000 भन्दा बढी रकेट आक्रमण गरिएको दावी गरेको छ। हमासले यो कारवाहीलाई अपरेसन अल अक्सा फ्लड नाम दिएको छ। हमासका लडाकुले गाजा क्षेत्रबाट इजरायली सीमामा प्रवेश गरी सर्वसाधारण तथा सैनिकलाई आक्रमण गर्दै बन्दी समेत बनाएका छन्। इस्लामिक जिहाद समूहले पनि इजरायली सैनिकलाई बन्दी बनाएको जनाएको छ। शनिबार बिहानै हमासका वरिष्ठ सैन्य कमान्डरले युद्धको घोषणा गर्दै सबै प्यालेस्टिनीलाई आफ्नो स्थानबाट लडाईँमा भाग लिन अपील गरेका थिए। समाचार अझै बाँकी छन्।
हिंसाको सहारा लिइरहेका व्यक्ति मैत्री र करुणाको बाटोमा अघि बढ्न कतिको सहज होला, तर निर्देशक सरोज अर्यालले भारतीय नाटककार विष्णु प्रभाकरको कृति नेपालीमा अनुवाद गरी मञ्चन गरेको नाटकले क्रूर शासक बौद्ध मार्गीमा रूपान्तरण भएको विषयवस्तुलाई रोचक ढंगले समेटेको छ। आरोहण गुरुकुलमा 2 सातासम्म चलेको म पनि मान्छे हुँ भन्ने नाटकमा सम्राट अशोक हिंसाको बाटोबाट मैत्री र करुणाको बाटोमा कसरी रूपान्तरण भए भन्ने देखाइएको छ।
कलिङ्गको मानिस सरह तिमी पनि बाचाल मात्रै होइन दुष्ट बनिरहेछौ। यो असभ्यताको एक मात्रै प्रत्युत्तर मसँग छ र त्यो
एउटा हत्यारासँग तरबार बाहेक अरू के नै हुन सक्छ र?
मैले चाहे भने तेरो शिर अहिले गिर्न सक्छु।
नाटकमा अन्तिम कलिङ्ग युद्धले निम्तिएको बेवत्सताले विचलित अशोक सम्राटको मनोदशालाई देखाइएको छ। युद्धले जित्न नसकेको एउटा क्रूर शासकको पाशविक प्रवृत्तिलाई रूपान्तरण गरी करुणाले कसरी जित्न सक्छ भन्ने नाटकमा चित्रण गरिएको छ।
कसैलाई पराजित गर्न खोज्ने भावना नै सबैभन्दा ठूलो दुर्बलता हो, महाराज।
2056 सालमा नै निर्देशक अर्यालले नेपालीमा अनुवाद गरेको नाटक 26 वर्षपछि मञ्चन गरेका हुन्।
के यसको अर्थ यही हो म आफ्नो आदेशमा बन्दी छु?
नाटक 2000 वर्षअघि सम्राट अशोकको पालाको प्रसङ्ग राखिए पनि अहिलेको राजनीतिक द्वन्द्व र यसले जनतामा निम्त्याएको नैराश्यतामा तात्विक भिन्नता नभएको निर्देशक बताउँछन्।
हतियारबाट कुनै पनि चिजको समाधान हुँदैन र छैन पनि। हृदयको शक्ति र शान्ति जुन छ, जुन कुराहरू हामी शान्तिबाट गर्न सक्छौँ, जुन हृदयबाट गर्न सक्छौँ, जुन मनबाट हुन सक्छ, त्यो हतियारबाट हुन सक्दैन भन्ने कुरो नै यो नाटकले मुख्यतया देखाउन खोजिएको हो। र त्यसको सान्दर्भिकता मलाई जहाँसम्म लाग्छ, मैले अघि पनि भने, मानिस रहन्जेलसम्म त्यो रहि नै रहन्छ।
करिब 65 मिनेटको नाटकमा सम्राट अशोक आफ्नो दम्भ र सङ्कीर्ण सोचबाट उठेर लोकहितमा लागेको प्रसङ्गले नेतृत्व वर्गलाई लोक कल्याणमा रूपान्तरित गर्न प्रेरित गरेको छ।
मेरो आदेश खराब छ, लोकहित गर्दैन, फिर्ता आउनुपर्छ। त्यो क्वेसन, त्यो प्रश्न अहम हो। र जुनसुकै शासकले उसको अन्तर्मनको आवाज सुन्यो भने, दया र करुणा आफ्नो लोकका प्रति, आफ्ना जनताका प्रति त्यो सुन्यो भने चाहिँ त्यो शासन व्यवस्था राम्रो हुँदो रहेछ, जनतालाई शान्ति मिल्दो रहेछ, समृद्धि मिल्दो रहेछ।
आकाशमा हेर त, गिद्धका सेनाहरू।
नाटकमा हतियारले युद्ध जित्न सके पनि मनको युद्ध मैत्री र करुणाले मात्रै जित्न सकिने सन्देश छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हाङचाउ एसिया सकिन मात्र एक दिन बाँकी छ। जारी प्रतियोगितामा नेपालको सुरुवात राम्रो हुन सकेन। कबड्डीले काँस्य जितेपछि पदकविहीन हुनबाट जोगिएको नेपाललाई सुखद अन्त्यको अवसर मिलेको छ र यो ऐतिहासिक सफलता दिलाएकी हुन् करातेकी 19 वर्षीय एरिका गुरुङले। उनी 25 वर्षपछि नेपालका लागि व्यक्तिगत विधातर्फ रजत जित्ने पहिलो खेलाडी हुन्।
बर्थडे पनि थियो अनि बर्थडे गिफ्ट एकदमै ठुलो लागिरहेको थियो। 19th भर्खर म पनि 19 नै भयो अनि 19th Asian गेमको लागि सेलेक्ट हुँदाखेरि त्यो ड्रिम कम ट्रु नै हो।
कोभिड नभएको भए एसियाड सन् 2022 को अक्टोबरमा नै हुने थियो। उमेर नपुगेकाले एरिकाले एसियाली खेलकुदमा डेब्यू गर्ने अवसर पाउने थिएनन्। संयोग कस्तो भने 19 वर्ष पुगेकै दिन 19औं एसियाडका लागि उनी छनौट भइन्। यिनै एरिकाले चीनको हाङचौमा शनिबार इतिहास रचिन्। 68 केजीमाथि प्रतिस्पर्धा गरेकी एरिका करातेका लागि पहिलो र समग्रमा तेस्रो रजत जित्ने खेलाडी बनिन्।
यो चाहिँ एउटा अपर्च्युनिटी हो खेल्न पाउँदाखेरि। यो हिसाबमा चाहिँ मैले चाहिँ पदक जित्न सफल भएँ र सिल्भर मेडल जितेँ।
एरिकाले जापानकी युकुजी साइबालाई सान्सोका आधारमा पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएकी थिइन्। हङकङकी यान काई ओलाई 8-4 अङ्कले पराजित गरेपछि फाइनलमा स्थान बनाएसँगै नेपालको रजत पदक पक्का भएको थियो।
फाइनलमा भने उनी काजाकिस्तानकी सेफिया बेरुसेल्भासँग 3-0ले पराजित भइन्।
यतिले मात्र होइन, अब नेपाल अझै बढ्नु छ नि त, नेपाल डिजर्भ गर्छ नि त यो। त्यही भएर मैले मात्र होइन, सब प्लेयर अघि बढ्नुपर्छ र मेरो नेक्स्ट टार्गेट भने चाहिँ अझै स्ट्रङ भएर अगाडि बढ्ने हो।
व्यक्तिगत प्रतिस्पर्धामा तेक्वान्दोकी सविता राजभण्डारीले सन् 1998को एसियाडमा रजत जितेकी थिइन्। अघिल्लो संस्करणमा प्याराग्लाइडिङ टिमले रजत जित्यो। 7 कक्षा पढ्दादेखि नै कराते खेल्न थालेकी एरिकाले एसियाड अघि इन्डोनेसियामा भएको सितोरियो कराते च्याम्पियनसिपमा स्वर्ण जितेकी थिइन्। छोरीले चीनमा ऐतिहासिक सफलता हात पार्दा मनमैजुमा रहेको उनको परिवारमा खुसीको सीमा थिएन।
खुसीको फिल नि अब त्यो त एकदम धेरैभन्दा धेरै खुसीको फिल भयो नि। अब त्यो अब गेमहरूमा जाँदाखेरि त कहिले त राति आउने होइन, राति रात पर्ने नि त, आउँदा आउँदा ढिलो आउने, अनि आफूलाई कति डर हुन्थ्यो, त्रास हुन्थ्यो होइन, छोरी भनेर त्यस्तो हुन्थ्यो। अनि पछि पछि भएपछि त बानी भयो ए, अनि आफ्नो मनलाई पनि डर गर्न थाल्यो नि त।
रजत जितेको खुसीसँगै आमा रत्नालाई अर्को चिन्ताले सताएको छ। भविष्य नदेखेर कुनै दिन छोरी पलायन हुनुपर्ने पो हो कि?
हाम्रो नेपालमा पनि त्यस्तो हुनुपर्ने, अब त्यस्तो व्यवस्थाहरू छैन नि त। त्यही भएर अब कति के अरे खेलाडीहरू अनि त्यसै त अनि विदेश पलायन भइरहेको छ त। अनि त्यही भएर नेपालमा अनि त्यो रजत अब के अरे मेडल जित्न नसकेको कारणै त्यही त होला जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली कराते खेलाडीले पानी चुहिने मैदानमा अभ्यास गरे। यी खेलाडी लामो समय करातेको फोहोरी राजनीतिको चपेटामा परे। अन्तर्राष्ट्रिय खेलमा अवसर नपाएका दर्जनौं खेलाडी विदेशिएपछि यो खेलमा नयाँ र आशालाग्दो पुस्ता आएको छ। यो पुस्तालाई संरक्षण गर्ने जिम्मेवारी कराते सँगसँगै राज्यको पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट।
19औं एसियाडको क्यानोई स्लालोमको फाइनलमा नेपालका गणेश गुरुङ 8औं भएका छन्। फुयाङ वाटर स्पोर्ट्समा आज भएको प्रतिस्पर्धामा 10 खेलाडी सहभागी थिए। शीर्ष 10मा रहँदै फाइनलका लागि छनौट गुरुङले पदकका लागि भएको प्रतिस्पर्धामा हङकङ र दक्षिण कोरियाका खेलाडीलाई पछि पारे। गणेशले 146.44 अङ्क जोडेका थिए। यो विधाको स्वर्ण चीनका सिन क्वानले जिते। चीनमा जारी एसियाली खेलकुद सकिन एक दिन मात्र बाँकी रहँदा चीनले 200 स्वर्ण पूरा गरेको छ। अहिलेसम्म 111 रजत जितेको आयोजक चीनले 71 काँस्यसहित 382 पदक जितिसकेको छ। एसियाली खेलकुदमा जापानले 51 स्वर्णमा कब्जा जमाएको छ। तालिकाको तेस्रो स्थानको दक्षिण कोरियाले 42 स्वर्ण जिते पनि पदकमा भने जापानलाई उछिनेको छ। अहिलेसम्म 27 देशले स्वर्ण जितेका छन् भने 41 देशले पदकको खाता खोलेका छन्। 4 देश अझै पदकविहीन छन्। एसियाड अन्तर्गत पुरुष क्रिकेटको स्वर्ण भारतले जितेको छ। आज स्वर्ण पदकका लागि भएको भारत र अफगानिस्तान बीचको खेल वर्षाका कारण हुन सकेन। वरीयताको शीर्ष स्थानमा रहेकाले भारत च्याम्पियन बनेको हो। भारतले टस जितेर फिल्डिङ रोजेको थियो। अफगानिस्तानले 18 ओभर 2 बलमा 5 विकेट गुमाएर 112 रन जोडेको थियो। तर वर्षा भएपछि खेल यतिमै रोकियो र भारत एसियाड डेब्युमै च्याम्पियन बन्यो। पाकिस्तानलाई पराजित गर्दै बङ्गलादेशले काँस्य जित्यो। यसअघि महिलातर्फको स्वर्ण पनि भारतले नै जितेको थियो। एसियाडमा नेपाल क्वार्टर फाइनलमा भारतसँग नै पराजित भएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।